भगवानका भक्त वैष्णवहरू आउनुभएछ। वैष्णव आउनुभयो अतिथिको रूपमा। अनि कहिले पनि यस्तो चाहिँ पुण्यकर्म नगर्ने, तर आज कता कताबाट साँझ आएको पाहुनालाई राख्नुपर्छ भन्ने दया लागेछ ती पत्नीलाई भने, जो उहाँ रहेको अजामिलको पत्नीलाई चाहिँ त्यस्तो लाग्यो। अनि सोधेछन् उनले, प्रभु हजुरलाई मैले सोधेँ कि अहिले पाहुना आएका छन् रातमा, साँझको बेलामा यिनलाई राख्नु है, बस्न दिनुहुन्छ भनेर सोधेका छन्। अनि यसरी चाहिँ साँझ आएकोलाई चाहिँ बसाउनु पर्छ भन्दा हुन्छ, त्यसपछि केही अतिथि सत्कार पनि गर्नु भनेर अतिथि सत्कारमा पनि अनुमति दिए, सबै कुरा भयो। अब जब उहाँ जाने बेलामा चाहिँ उहाँले भन्नुभयो, उहाँले चाहिँ यसो देख्नुभयो सबै कुरा, अब गर्भिणी हुनुहुन्छ, अब त के छन् त यी बालबच्चाहरूको नामहरू सबैको सोध्नुभयो। सोध्दै जाँदा कसैको च्यान्टे, भुन्टे, आइते, मङ्गले, सोमे, अब के के राख्ने त्यस्ता त्यस्ता नामहरू राखेको, जसरी आजभोलि राख्छन् कुकुर नाम है, सबैले कुकुरका नाम राख्छन्, पप्पू, अप्पू, के के हो होइन, कुकुरलाई पनि त्यही, मान्छेलाई पनि त्यही, बिहानै उठ्यो त्यही कुकुर होइन, दिउँसो पनि त्यही, जति बेला पनि त्यही। त्यही भएर शास्त्रले के भन्छ, नाम राख्दा भगवत सम्बन्धी नाम राख्नु भनेको छ। त्यस भएर उहाँले भन्नुहुन्छ, अब जन्मिने बालकको नाम चाहिँ कृपा त गर्नु पर्यो नि साधु महात्माहरूले जब अतिथि बनेर आइसकेपछि। अब जन्मिने जो बालक हो, यो जन्मिने बालकको नाम चाहिँ हेर्नु नारायण राख्दिनँ है, तिम्रो पेटमा भएको बालकलाई यति चाहिँ हामीले भनेको मान्नु भनेर भन्नुभयो। भनेर उहाँहरू आफ्नो बाटो लाग्नुभयो। लागिसकेपछि जब त्यो बालकको जन्म भयो, जन्म भएपछि कान्छो छोरो थियो, दशौँ छोरो थियो, अनि त्यो बढ्दै बढ्दै गयो, वृद्ध अवस्थामा मिलेको पुत्र अत्यन्त अजामिललाई प्रेम बढेको छ। अजामिलकी पत्नीले पनि अत्यन्त प्यार गरिन्, गर्दै गर्दै गइन्। यसरी हुँदाहुँदै गइसकेपछि त 88 वर्षको उमेर भइसकेछ अजामिलको। 88 वर्षको उमेर जब भइसक्यो, जति बेला पनि हेर्नु, खाँदा पनि, हिँड्दा पनि, डुल्दा पनि, जति बेला पनि त्यही बालकलाई सम्झिन्छ, तोते तोते बोल्छ त्यो बालकले। त्यस भनिरहेका छन् अजामिल। ओहो, त्यस पछाडि त उसलाई अन्तिम भने यसरी चाहिँ काल आइपुगेको पनि पत्ता भएन। अब सबै कुरा बालकमै दिएको छ। ओहो, केही हुन्छ कि कसो हुन्छ यो बालकलाई, कसरी त्यसलाई चाहिँ दुःख नहोस्, कष्ट नहोस् जति बेला पनि। त्यही भएर भोजन स एवं वर्तमानो मृत्युकाल उपस्थितै मतिं चकार तनै बालै नारायण। तर के भयो भन्दाखेरि बालक त्यो नारायणमा चाहिँ जो नारायण नाम राखिदिएको थियो, जति बेला पनि नारायण नारायण भन्ने कि हेर्नु, किन नाम अब भगवानको राखियो भने त्यही भगवानको नाम बिहानदेखि भनिन्छ, त्यही नारायण नाम उच्चारण गर्ने बोलाउने गर्न लाग्यो। अरू सम्पूर्ण पापै पाप कर्ममा डुबेको थियो, तर अन्तिममा गएर सोझाइदिनु भयो साधु महात्माहरू, सत्सङ्गको महिमा यस्तो छ, त्यस भएर सोझाइदिनु भयो र त्यो लाइनमा आइपुग्यो। बिस्तारै बिस्तारै त अब त्यो अब जब अब दूतहरू मृत्यु यमदूतहरू लिन भनेर आइपुगेका छन्। यमदूतहरू जब लिन भनेर आएका थिए, हो त्यति बेला त अब जब पासो हातमा लिएर एकदम ठाडा ठाडा रौँ भएका है, एकदम तिखा तिखा नङ्गराहरू भएका त्यस्ता त्यस्ता व्यक्तिहरू आइपुगे। र त्यस पछाडि उनीहरूले भन्न लागे, उनीहरू जब दूतलाई देखेपछि हे नारायण आय, हे नारायण यता आऊ भनेर यसरी यस्ता प्रकारले अब डरायो। अब अजामिलले विचार गरे कि सानो बालक छ मेरो छोरो नारायण, त्यो सानो बालक कति डराउला, यस्तो तर्साउने रूप छ, डरलाग्दो। यमदूतहरू ओहो त्यो देख्यो भने त त्यसको सातो जान्छ। त्यसबाट हे नारायण तिमी कता छौ आऊ भनेर यसरी बोलाएको त भगवानका दूतहरूले सुन्नुभयो वैकुण्ठमा, सिधा वैकुण्ठबाट भगवानका दूतहरू आउनुहुन्छ, सर झर्नुभयो आइसक्यो। यमदूतहरूले चाहिँ यसरी चाहिँ अजामिललाई चाहिँ पासो लगाइसकेका थिए लैजान यमलोकमा भनेर सब ठिकठाक गरिसकेको। तर अब के भयो त फेरि त्यसलाई पनि छुटाइदिएर सबै छुटाइदिएर अगाडिपट्टि बढाउनुहुन्छ। अनि त्यस पछाडि छुटाइदिए सबै गरे, ओहो एकदम भगवानको जस्तो रूप भएका अरे सबै हेर्नु है, ओहो किरीट कुण्डल लगाएका पीताम्बर धारण गरेका भगवान विष्णुकै जस्तो रूप त्यही दूतहरू उनीहरू आएर चाहिँ उनीहरूले चाहिँ बस पासोलाई खुलाइदिए। खुलाइदिइसकेपछि अनि त्यस पछाडि यमदूतहरूले भन्न लाग्यो, हो तपाईँहरू को हुनुहुन्छ, देख्दा त राम्रा राम्रा हुनुहुन्छ, ओहो है अति सुन्दर हुनुहुन्छ, तर यस्तो काम चाहिँ यस्तो गर्नुभयो जुन पापीलाई पनि लिएर जान नपाउने, पापीलाई त लान दिनु पर्यो नि हजुरले।
एकदम दुष्कर्म गरेको छ, अन्त यसलाई यमलोकमा लैजानु ठिक पारेको भनेर उनीहरूले भन्दछन्। तपाईँ के हो भनेर विष्णुदूत र यमदूतहरूको संवाद हुन्छ यहाँ है। विष्णुदूत यमदूतहरूले संवाद गर्दछन्। अब त्यस पछाडि चाहिँ भन्दछन् कि हो यदि धर्मराजको हामी दूत हौँ भन्दछौँ भने धर्म के हो बताऊ, पहिला त धर्मको परिभाषा बताऊ भनेर यसरी सोधिसकेपछि यमदूतहरूले भन्दछन्, वेद प्रणीतो धर्मो यधर्म विपर्ययः वेदो नारायण साक्षात् स्वयंभूरिति शुश्रुमा। त यमदूतहरूले भन्दछन् वेदले बताएको जो विधि हो, वेदले यो गर्नु भनेर जो बताएको छ त्यो धर्म हो, गर्नु भनेको अधर्म हो। त्यस भएको हुनाले वेद भनेको साक्षात् भगवान नारायण नै हुनुहुन्छ, स्वयं प्रकट भएको अपौरुषेय हो भनेर यस्ता प्रकारले यमदूतहरूले भन्दछन्। अनि त्यस्तै प्रकारले जुन जीवात्माले कर्महरू गर्दछ त्यसका चाहिँ तीनहरू पनि हुन्छन् है। त्यो सबै यहाँ बताए, सूर्य, अग्नि, आकाश, वायु, गाईहरू, सोम, चन्द्रमा भए, त्यस्तै प्रकारले सन्ध्या, दिशा, पृथ्वी, त्यस्तै प्रकारले जल, काल, धर्म, 13 जना चाहिँ रिपोर्टरहरू छन्। कुन कुनले कति बेला के के कर्म गरे सम्पूर्ण रिपोर्ट साथमा लिएका हुन्छन्। यिनीहरूबाट अधर्म, धर्म अधर्म त्यस अनुसारले अब यसले पाप कर्म गरेको हुनाले पहिले त सब राम्रो थियो, सत्कर्म गर्ने थियो, तर कुसङ्गतले गर्दा यसरी चाहिँ वेश्याको सङ्गत गरेर, यहीँको शब्द अनुसारले के भन्छ वेश्या, त वेश्याको सङ्गत गरेर यसले सारा चकनाचुर पारेको छ। त्यस कारणले गर्दाखेरि यसलाई हामीले लिन आएका हौँ भनेर यस्ता प्रकारले अब यसलाई शुद्ध गराउँछौँ, यमलोकमा पुर्याएर दण्ड दिएपछि शुद्ध हुन्छ, अनि त्यस पछाडि फेरि आउनेछ। यस्ता प्रकारले भनिसकेपछि उनीहरूले भन्दछन्, विष्णुदूतहरूले भन्दछन्, ओहो हेर त धर्मराज अरे, यमराजको अर्को नाम धर्मराज, धर्मराजको सभामा है के भएछ भने यस्तो यस्तो आइसक्यो, अधर्मले छोयो, के भयो, जहाँ दण्ड नदिनुपर्ने ठाउँमा दण्ड दिइरहेको छ। के भनेको छ, अहो कष्टम धर्मदृशाम अधर्म स्पृशते सभाम। त्यसबाट अधर्मले छोइरहेको छ। त्यस भएको हुनाले ओहो अदण्ड व्यक्तिलाई ठुला व्यक्तिले चाहिँ गडबड गर्यो भनेदेखि सबै अरूले के गर्ने है, ठुलाले आँखा नदेखेदेखि सबै बिग्रन्छ चाल। यद्यद आचरति श्रेयान, ठुला व्यक्तिले अरूले पनि अनुकरण त्यही गर्छन्, जो धर्मराज उनलाई नै के हो होइन, न्याय अन्याय थाहा छैन भने के न्याय अन्याय छुट्याउँछन् उनले। ओहो जसको शिर राखेर संसार सुत्छ उसैलाई धर्म अधर्म थाहा छैन, यस्तो पापीलाई लिन आइरहेका छौँ। के अरे यता चाहिँ भन्दछन् थाहा छैन, विष्णुदूतले भनेको त जसले चाहिँ सबै चाहिँ एकदम विश्वस्त भएर बस्छ नि, हो यसले त सम्पूर्ण पापको प्रायश्चित्त गरिसक्यो। एकदम महत्त्वपूर्ण है, भागवतको चाहिँ मुटु मुटु जस्तै कथा हो यो, स्वामीजीको रोचक, तर भक्तिको रूपमा चाहिँ है हामीले भावना अत्यन्त बुझ्ने कुरा हो यो, त्यस्तो प्रकारको प्रसङ्ग हो। अयम हि कृत निर्निमेषो जन्म कोट्यम हसामपि, ऊ करोडौँ जन्मको प्रायश्चित्त गर्यो, एक जन्मको होइन। यो अजामिलले एक दुई जन्मको होइन, करोडौँ जन्मको पाप गरिसकेको छ। किन विवश भएर पनि यदि भगवानको नाम जपिन्छ भने सारा पापको प्रायश्चित्त हुन्छ। यदा नारायणायति, नारायणाय 5 अक्षर हुन्छ, तर जगाद चतुरक्षरम, 4 अक्षर भन्यो, भनेको मतलब नारायण आय छ नि, त्यसबाट 4 अक्षर नारायण छ नि, त्यसैलाई भने हो। त्यो नारायण नाम 4 अक्षर जति बेला भन्यो सारा पाप कर्म उसले गरेका, गर्न सक्ने नसक्ने सारा कुराहरू पापहरू उसले प्रायश्चित्त गरिसकेको छ भनेर यहाँ बताएको छ। धेरै छ अझ है, ती सम्पूर्ण कुराहरूको प्रायश्चित्त गरिसक्यो। अब यसलाई पनि दण्ड दिने, यो हुनै सक्दैन। त्यस भएको हुनाले अब यो त दण्ड्य छैन, जसरी भए पनि भगवानको नाम लियो भनेदेखि पाप प्रायश्चित्त हुन्छ। अब हामीले पनि नामको भगवान नारायण नामको महिमा छ त्यसलाई लियौँ थोरै, अनि त्यस पछाडि नारायण नामको महिमा के के हो जोड्दै जाउँला। विष्णुदूतहरूले भनेको कुरालाई जोडौँला, अत्यन्त महत्त्वपूर्ण हो। नारायण बोल चेतन, हे चेतन नारायण बोल।
नारायण हो प्रभुको प्यारो नाम, जपौँ सबले पुगिन्छ परधाम। नारायण हो ईश्वरको प्यारो, जपौँ सबले पुगिन्छ हरि बोल। राम राम हो गाइरहनु हो त मरिजाने कोही